अब खेल्नेको।
यो भाइले डाइभ हान्दैछ, ल डाइभ हान्दैछ। हान्यो, हान्यो, ल हान्यो। हाले। ठिकै छ न।
ल केटा हो, अड्क्यो मोबाइल। Prank, prank.
ल हान्यो डाइभ केटाहरूले।
केटाहरू, आइज। अहिले बिच बाटोमा आएर चाहिँ हामी चाहिँ अलिकति फस्यौँ साले। माइला। Hello everyone, welcome back to my new vlog. के छ मेरो दाजुभाइ, के छ? Welcome back है। सो हजुरहरूलाई आज भिडियोमा स्वागत छ। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। सो आजको भिडियो चाहिँ कस्तो हुन्छ हुनेवाला छ भने एकदम बवाल हुनेवाला छ होइन गाइस। आज चाहिँ हामी छजना अगाडि देख्न सक्नुहुन्छ अगाडि तिनजना चाहिँ अब तिनीहरू तिनजना भयो, हामी चाहिँ यता पछाडि तिनजना छ। हामी चाहिँ आज पौडी खेल्न जाँदैछु खोस्ने खोलामा गाइस है। बवाल खतरा हुनेवाला छ होइन। आजको भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अनि भिडियो कस्तो लाग्छ यहाँहरूलाई, मन पऱ्यो लाइक, कमेन्ट, सेयर अनि सुभाष भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबभन्दा अगाडि सब्सक्राइब गरिदिनु होला जो जो नयाँ हुनुहुन्छ। यार गाइस, ओभरै मजा आउनेवाला छ आज चाहिँ। यहाँ पोखरी भयो भने नत्र त हुँदैन, किनभने पोखरी नै भएन भने हामी कहाँ पौडी खेल्ने? त्यही हो गाइस। ओए, कता? ब्रो, मारमा पानी पार्नु। ल, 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 जल्दी, जल्दी, पछाडि चाहिँ केटाहरू आइज। ओए, पछि, पछि। ओ, रन्डाहरू के भयो यिनीहरू? लडिरहेको यार। अब त्यसरी लडेको चाहिँ होइन, जस्ट ढलेको मात्र हो। त्यस्तो बढै चाहिँ के भएको छैन तिनीहरूलाई। आधा पुरा पछाडि। धुलो चाहिँ ओभरै छ, चस्मा के भएर होइन। ओभरै छ धुलो चाहिँ। तर केही छैन। धुलो खाए पनि अब हामी हिँड्नै पर्यो, पछाडि छ केटाहरू। कहाँ हो? आउँदैछ, उतै तल। मैले एउटा कुरो भन्नै बिर्सेँ यहाँहरूलाई। सो आज चाहिँ मैले मिस्टर विकेशको मोबाइलबाट भ्लग बनाएको छु होइन, किनभने मेरो मोबाइल चाहिँ अलिकति मोबाइलको कन्डिसन खराबै छ, त्यही पनि चार्ज पनि टिक्दैन, चार्ज स्विच अफ हुन आँटिरहेको थियो, त्यही भएर मैले भ्याउनु बनाउनु पाइनँ। मैले आज मेरो बाइक राइडरको मोबाइलबाट भ्लग बनाउँदैछु। मोबाइल आइरहेको होला क्यामेरा, तर मैले राम्रो देखेको छैन, अब आइरहेकै छ मलाई। गाइस। ए, के हो, के हो? अहिले चाहिँ हामी चौघरेमा आएको छौँ र हामीले साबुन एउटा किनेको छु। केटाहरू ओ परेछ बब्बाल। के छ केटाहरू, अब पौडी खेल्ने होइन त? खेल्नु पर्यो। मौसम एक्कासी चेन्ज हुन्छ, के गर्नु, साले खाती जस्तो यो मौसमले चाहिँ एकदमै च्यालेन्ज हानिरहेको छ होइन। कहिले अब अघिसम्म चाहिँ ओभरै गर्मी थियो, तर अहिले चाहिँ त्यति छैन। यो बादल पनि एक्कासी आउँछ साले, अनि गर्मी पनि हुँदैन, घाम पनि आउँदैन। यार के गर्नु, मौसम के गर्नु हुँदैन, एक्कासी चेन्ज भइरहेको छ साले जस्तो। के हो, अहिले फेरि घाम लागिरहेको छ। अब अहिले के भने हो, चेन्ज चेन्ज भइरहेको छ। रन्डा जस्तो क्या, रन्डा हो पछाडि केटा हो। अघिसम्म साले मौसमले च्यालेन्ज हानिरहेको थियो, तर अहिले आएर बाटोले च्यालेन्ज हान्यो यार। म पछाडि सबभन्दा पछाडि छु नि त, खस्न आँटिसक्यो। यति धेरै उफ्रिरहेको छ नि, ओभरै खत्तम छ बाटो चाहिँ होइन। भिड पनि देख्न सक्नुहुन्छ, भिड पनि ओभरै उता तल, उता तल पुग्नु पर्ने हामी चाहिँ खासमा उता तलतिर। आमै आमै, भिड त देख्दा त के हो यार। ओ my God, अघिसम्म हामीलाई मौसमले च्यालेन्ज दिन्थ्यो, तर अहिले आएर बाटोले दियो, खत्तम भयो नि त। अघि झन्डै नै म खसेको यार। ए तर ठिकै छ, बिस्तारै हिँडौँ न, बिस्तारै यही हो राइडर। आमा आमा। ल फाइनली हाम्रो गन्तव्य आइपुग्यो भनेर म भनिदिँदिनँ होइन। यहाँ चाहिँ अब यस्तो सानो सानो यो कुवा पानी आउँदो रहेछ। कुवा रे यसले के भन्छ, कुलो जस्ट। यहाँ चाहिँ अब खुट्टा धोइदिएको नि त, पुरै अब पसिनाले चिप्लिरहेको थियो, त्यही भएर चाहिँ खुट्टा धोइदिएको। राइडर ब्रदर यतै भयो, अरू केटाहरू चाहिँ आउँदैछ, त्यही भएर हामीले तिनीहरूलाई पर्खिरहेको छु यता। कहाँ हो भिड चाहिँ ओभरै खतरा छ। ए यहीँ आइपुगेछ सालाहरू, यतै छ। ल आयो, ल आयो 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 आयो। के हुन्छ रन्डा जस्तो के हो, स्टार्ट भएन। ल चल्दिएको, अब स्टार्ट भयो फाइनली। स्टार्ट पनि भयो। ल यो पानी चाहिँ डाइरेक्ट उता तलतिरै खोलामा पुग्छ, त्यही हो। अहिले चाहिँ हामी यता आइपुग्यौँ, यता थोस्ने खोला। तोरबाडी तोरबाडी तोरबाडी। ल चल्दिउँ जल्दी। हाम्रो गन्तव्य चाहिँ यता माथितिर रहेछ। अहिले चाहिँ हामी यता ठोस्ने खोलाको यो अब भन्ज्याङ साइड के के भन्छ मलाई थाहा भएन यसको नाम। अब फर्स्ट चोटि त होइन नभनौँ आएको होइन, तर अरू बेला नि आउँथ्यो आउन त। त्यतिखेर चाहिँ उता जन्ती कहाँ कहाँ जाँदाखेरि मात्र आउँथ्यो यतातिर। यसरी ट्याक्क घुम्न चाहिँ आएको थिएन, यसरी पौडी खेल्नको लागि चाहिँ आएको थिएन। पहिला चाहिँ केटाहरू आउँथ्यो, त्यतिखेर म आएको थिएन गाइस। ल अब चाहिँ हामी फेरि आफ्नो गन्तव्यतर्फ जाँदैछौँ। केटाहरू चाहिँ अब अहिले अगाडि गइसक्यो। ला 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 ला। अहिले घाम ओभर मस्तले लागिरहेको छ। अहिले एकछिनमा यो घाम जान सकिन्छ। मौसमको के भयो साले रन्डा। ओ माइला को भेट्यो हामीले यता? केटाहरू पो रहेछ हाम्रै क्लासको केटाहरू। ओइ ल ठिक छ, यिनीहरू पनि पौडी खेलेर आएको होला सायद। के भइरहेको छ यता गन्धन? माथि पोखरी छैन जस्तो सुनिरहेको छु यहाँ त। यता एउटा के हो यता? ल ल ल ल ल ल ल ल ल, केटाहरू पनि आएको रहेछ यता पौडी खेल्नको लागि। यहाँ माथि केही छैन त्यस्तो सुनेको थियो। अब हामी फर्किँदैछौँ। यता केटाहरू पनि फर्किरहेको छ, हामी पनि फर्किने हो यहीँबाट। अब फर्किनकै लागि आएको यता माथि चाहिँ। खोला चाहिँ यतै छ। वाह, चस्मा लगाएर चाहिँ एकदम बबाल हिरो देखिरहेको होला मलाई। हिरो मान्छे हिरो छैन त अनि। यता चाहिँ माछा पोखरी रहेछ गाइस, ट्राउट माछाहरू रहेछ यता चाहिँ कति धेरै। कता कता यता यता साइडमा रहेछ, पछाडि केटाहरू पनि आउँदैछ। यो भाइहरू पनि यता सम्धि के छ? अहिले त सबै केटाहरू भेट्यो त यार।
आमै आमै, फाइनली केटाहरू त सबै सबै यतै पो रहेछ त। अहिले चाहिँ आइपुग्यो हामी गाइस। ल अब चाहिँ हामी पोखरी हेर्न जाँदैछौँ, जस्ट हेर्नको लागि मात्र अहिलेको लागि चाहिँ। त्यहाँ भयो भने चाहिँ अब हामी त्यहीँ खेलौँला, नत्र अर्को ठाउँ पनि थाहा छैन मलाई, थाहा छैन। जस्ट केटाहरू सबै हिँडिरहेको छ, के भन्छ त्यसलाई, पोखरी हेर्नको लागि। हेरौँ न अब कस्तो रहेछ होइन। ए झन्डैले लडेको रन्डा। ल हामी चाहिँ यता खोलामा आइपुग्यौँ। खोला चाहिँ अब त्यस्तो साह्रो ठुलो चाहिँ छैन, सानै छ। ट्याक्क लगाएर हिँड्दैछ नि त केटाहरूसँग होइन। ओ my God, त्यो ठाउँमा म पहिला पहिला आएको जस्तो लागिरहेको थियो मलाई, तर मैले बिर्सिसकेको रहेछ। योभन्दा कति वर्ष अगाडि हो यार, बिर्सेको रहेछ मैले यो ठाउँ। यतै हो, यतै भनिरहेको थियो केटाहरूले। अब हेरौँ न। ला ला, ओ my God, पछाडि पनि बस्ती बबालै रहेछ यहाँतिरको। नयाँ नौलो ठाउँमा आउँदा यस्तै हुन्छ कि मजा रमाइलो होइन, बबाल। अनि यता पोखरी आइपुग्यो, पोखरीमा आइपुग्यो फाइनली। कहाँ फालेको यो भाइहरू? हामी पनि फालिदिन्छु। ओ my God, आइपुग्यो, ल आइपुग्यो, पोखरीमा आइपुग्यो। पोखरी चाहिँ एकदमै ठुलो रहेछ साह्रै। अब एकचोटि पौडी खेल्नुभन्दा अगाडि एकचोटि पानी छुनु पर्यो। ओ my God, wow. तर यहाँ मैले चाहिँ अब यो बिरालो फाल्न आँटेको होइन, कसले मारेर फालेको रहेछ बिरालो। अब यहाँ लट्ठी रहेछ, यो एकचोटि हेराइदिउँ। लट्ठीले चाहिँ मैले लट्ठीले चाहिँ फाल्नुपर्ने हुन्छ यसलाई। बिरालोले मारेर फालेछ कसले, रन्डाको जस्तो, रन्डाको छोरा जस्तो। ओ my God, छट। ओ my God, यतातिर फालिदिन्छु। गनायो लास्टै लास्टै गनायो। ओ my God, छ्या। यता तलतिर पनि रहेछ पोखरी सानो, तर त्यहाँ चाहिँ खेल्ने लायकको चाहिँ छैन होला जस्तो लाग्यो मलाई चाहिँ। ल केटाहरू चाहिँ हाम्रो टोटली यति नै हो। पोखरी चाहिँ हाम्रो यही हो, यही हो, यही हो, यही हो गाइस, यही हो। अनि फाइनली केटाहरू पनि रेडी भइसक्यो अब खेल्नको लागि चाहिँ। लुगा सुगा फुकालिसक्यो, अब म पनि रेडी हुनु पर्यो खेल्नको लागि। तर यहाँ चाहिँ घाम आएको छैन साले, मौसम यस्तै हो, कहिले के हुन्छ कहिले के हुन्छ। के भाइ के अब पौडी खेल्ने हो त? नखेल्ने? घाम आएको भए नि हुन्थ्यो नि यार। अघिसम्म चाहिँ ओभरै आइरहेको थियो घाम, अहिले फेरि गयो रन्डा। केटाहरू पनि सबैजना लुगा फुकालेर गइसक्यो, यता तल देख्न सक्नुहुन्छ। म पनि लुगा फुकाल्दैछु। ला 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 ला, आज पौडी खेल्ने हो होइन, अब कस्तो हुन्छ त्यो त खेलेरै थाहा हुन्छ। ल एकछिन तिनीहरूले औ भनिरहेको छ, एकछिन है त गाइस। ल डाइभ भन् न केटा हो, डाइभ भन्, डाइभ भन्दै के डाइभ। ए माइला, ल हान्यो डाइभ केटाहरूले। ल केटाहरू खेलिसकेको छ अलिअलि भयो नि होइन। ओ my God, ल केटाहरू तिमीहरू नजाने भने ल म चाहिँ यतिकै गइदिने हो केटाहरू टाउको लगाएर होइन। साले भित्र देखिँदैन अब मोबाइलको क्यामेरा, हेरौँ अब देखिँदैन।
हान्यो हान्यो, ल हान्यो। दिकेश आले नि या आले। ओ दिकेश न ओ ल सबै स्विमर।
ल केटा हो खेलिदिएको छ हामी चाहिँ। ओ माइलो, एकछिन भाइ किनहरू भर्नु क्या, किन भर्नु क्या?
ल है केटा हो, अब खेल्नेको। Three, two, one, go! ल केटा हो, अब चाहिँ हामी एउटा च्यालेन्ज खेल्न आँटेको होइन, जो बढी यहाँ यो पानीभित्र बस्न सक्छ त्यसले जित्छ। अब त्यही च्यालेन्ज खेल्न आँटेको। क्यामेराम्यान चाहिँ अब हाम्रो विवेकले समात्छ। ए, यो पनि खेल्ने रे। ल ठिक छ विवेक, यो एकछिन। ल अब हाम्रो विवेकले समात्छ क्यामेरा चाहिँ है। हामी चाहिँ अब च्यालेन्ज हान्दैछौँ। ओइ, हाने।
ओइ, लो, लो, लो। लो। चोक्लो वो then गाई, या। कि फेरि यहाँ लो यो then गाई।
One, two, three. Ready? One, two, three, four.
फिक्सै हो नि, मैले जित्ने त कन्फर्म है। जित्ने त मैले हो।
आमा, के हो? चस्मा सस्मा लगाएर साबुन लगाइदिने? Oh my God.
म यस्तो यस्तो ह्यान्डसम देखिरहेको छु नि चस्मामा, चस्मा फुकाल्दा नि ह्यान्डसम।
भइरहेछ। हो रहेछ, तर पोखरी चाहिँ धेरै ठुलो छैन, त्यही भएर चाहिँ जम्प सम्प हान्नको लागि अलिकति गाह्रो, तर पनि केटाहरू मस्त खेलिरहेको छु। अनि म अब स्याम्पू लाउन आँटेको, त्यसपछि धुनु पनि हुन्छ। खोइ एकचोटि पक, घाम चाहिँ त्यति छैन है। यहाँबाट यस्तै हो सिन हाम्रो। ल केटा हो, हामी चाहिँ पौडी खेल्दैछौँ मस्तले गाइस। ठिक छ नि केटा हो? Oh my God. ल, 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 ल। अनि यता चाहिँ फोटो सोटो खिच्ने प्रोग्राम हुँदैछ हाम्रो। Oh my God. के हो यस्तो रन्डा?
म त सेतो गोरो भएछ यार केटा हो, गोरो भयो ल।
हो रहेछ, हो रहेछ। आमा, के हो?
ल कडा हो, मजा त आइरहेको छ होइन, तर पनि अब मैले चाहिँ पुगेको छैन, केटाहरू सबैलाई पुग्यो अरे। अब म पनि एकचोटि टाउको नुहाउँछु, त्यसपछि मलाई पनि पुग्यो त्यसपछि। ल केटा हो, फाइनली हामी चाहिँ यहाँ पौडी खेलेर पनि निस्किँदैछौँ घरतर्फ अब चाहिँ होइन। अब केटाहरू माथि बाइक भएको ठाउँमा पुगिसकेको रहेछ रोडमा, हामी चाहिँ यता तलै हो। टक्क फोटो सोटो खिचिरहेको थिएँ कि अघिसम्म, अहिले चाहिँ हिँड्दैछु। ल यस्तै हो। त्यो पानी चाहिँ धेरै ठुलो छैन, अब बर्खा लाग्दैछ, अब चाहिँ बबाल ठुलो हुनेवाला छ। अनि उता सीमा फल थाहा छ होला सबैजनालाई, सीमा फल्स योभन्दा एक वर्ष अगाडि हामी गएको थियौँ साथीहरूसँग सीमा फल्स घुम्नको लागि। यसपालि पनि सायद टाइम मिल्यो भने जान्छु होला। अब त्यो त अब समयकै खेल हुन्छ होइन, गयो भने गयो, गयो भने गएन। ओ my God, त्यही हो। अब त हामी यहाँ पौडी खेल्न आयौँ पनि, मजाले खेले पनि होइन, टक्क लगाएर मजा पनि आयो। तर पोखरी चाहिँ त्यत्रो ठुलो चाहिँ थिएन सोचेको जति नै, त्यस्तै रहेछ। ल यस्तै हो। अब हामी अर्को नेक्स्ट टाइम पनि आउन सकिन्छ, भोलि पर्सि। अब त्यो त भोलि पर्सि हो, टाइम मिल्यो भने। तर बबालै मजा आयो। कस्तो लाग्यो केटाहरूलाई भन्नु पऱ्यो, ल भन के कस्तो लाग्यो तिमीहरूलाई?
मलाई त बब्बाल मजा इगी भयो है।
अनि
खतरा लाग्यो, मजा आयो, मजा।
अनि रिकेश ब्रदरलाई?
मलाई एकदम।
अनि यिनीहरूलाई सबैले सोधिदिउँ न, कस्तो लाग्यो?
एकदम बबाल।
वाह बब्बाल लाग्यो रे। अब एकचोटि म चस्मा लगाइछु, चस्मा लगाएर अब भ्लग बनाउँदा छुट्टै फिल, छुट्टै मजा, छुट्टै हेर्नु देखिन्छ नि त। ओ my God, तर मौसमको कारणले चाहिँ अलिकति मजै आएन कि। अघिसम्म चाहिँ साले यति धेरै घाम लागिरहेको थियो, अहिले चाहिँ जब खेल्यो त्यतिखेर चाहिँ लागेकै नै थिएन साह्रै घाम। अहिले बिच बाटोमा आएर चाहिँ हामी चाहिँ अलिकति फस्यौँ साले, बाटोको कारणले चाहिँ यस्तै भयो कि ठुलो ठुलो ढुङ्गाहरू छ होइन यहाँतिर, ओभरै खत्तम छ बाटो चाहिँ। अनि बाइक चाहिँ उफ्रिएको थियो, उफ्रेर त्यो ढुङ्गामा ठोकेको थियो, त्यसको त्यो के फुटेको रहेछ भित्र पाइप होइन, त्यो पछाडिको ब्रेक नै बसेन। अब केटाहरूले चाहिँ यहाँ अलिकति जुगाड गर्दैछ गर्न त होइन, तर हुन्छ कि हुँदैन त्यो चाहिँ थाहा भएन मलाई। माइला। अहिले चाहिँ हामी आफ्नै गाउँमा आइपुगिसक्यौँ गाइज है। टक्क लगाएर माथि पनि गएर आयौँ अनि आइपुगिसक्यौँ। र अहिले चाहिँ घर चाहिँ पुगेको छैन, जस्ट यतै हो, तलतिरै छु अहिलेसम्म नि। बाइकमै टक्क लगाएर बिस्तारै हिँडिरहेको छु, पछाडितिरहरू पनि आउँदैछ हामी दिदी। अनि अघि हामी जाँदा पनि यो भाइले यहाँ के भन्छ त्यसले आलु पकौडा बेचिरहेको थियो, अहिलेसम्मै बेचिरहेको छ। ओ my God. ल हामी अघि किनेर गएको थियौँ है त्यहाँ, अनि किनेर केटाहरूले मैले एक पिस खायो, केटाहरू पनि खायो होला। टक्क लगाएर ओ my God, खुट्टा सबै दुखिरहेको छ। अनि पौडी खेलेर चाहिँ छ नि के भन्छ त्यसलाई, पौडी खेलेर अनि सकिएपछि चाहिँ अनि यो कपालहरू सबै सुकेपछि चाहिँ निन्द्रा लाग्दो रहेछ कि साले। मैले त अघि बाहिर यत्तिकै निन्द्रा लागिरहेको थियो होइन, तर सुत्नु सकिँदैन यस्तो भयो झन् अघि मरेको माइला। Oh my God. ल ठिक छ नि त, यस्तै हो। अब चाहिँ हामी अहिले कति 3 बजेर 50 मिनट गएको रहेछ। अनि टक्क लगाएर अब बल खेल्नु पर्ने हुन्छ, हामी सबैजना बल खेलेर बल खेल्नु पर्ने हुन्छ अहिले एकछिनमा। ल आइपुग्यो फाइनली यता। अय्या रन्डा, ओ my God. ल आया माइला आइपुग्यो यार, फाइनली गएर पनि आइपुग्यो। थाक्यो थाक्यो।
गाइज
ल गाइस, अहिले चाहिँ हामी आइपुगिसक्यौँ र है। अनि केटाहरू चाहिँ उता बल खेल्न गइसक्यो, म चाहिँ यहाँ भिडियो अपलोड गर्न आएको थियो, त्यही भएर मैले अब भिडियो बनाउन पाउँदिनँ, मैले मोबाइल यतै छोडेर राख्छु। अनि यस्तै भयो आजको भ्लग एकदम बवाल भयो होला, यहाँहरूलाई कस्तो लाग्यो है? मलाई चाहिँ राम्रै लाग्यो, किनभने अब घुम्न गयो नि त, प्लान छ नि, प्लान कहाँबाट कहाँ पुग्यो कि हाम्रो प्लान होइन। 81 हामी अघिसम्म त्यो बिहानदेखि 9-10 बजीसम्म चाहिँ त्यहीँ थियो ग्राउन्डमा। हामीले त्यहाँ वर्कआउट गर्नको लागि केही सामानहरू बनाएको थियो, त्यसको भिडियो पनि पछि हाल्छु म, अरू राम्रो बनाएर होइन। अहिले चाहिँ म यत्तिकै यतातिर आएको थिएँ, त्यही माथि थकाइ पनि लागिरहेको छ, त्यो पौडी खेलेर बाहिर आएर नुहाएर हुन्छ नि, बाइकमा आउँदा त त्यो त्रिपल झन् गाह्रो होइन, एकदमै थकाइ लागिरहेको थियो, अहिले पनि लागिरहेको छ, तर पनि बल खेल्छौँ हामी। यस्तै हो। अब हामी अर्को नेक्स्ट भिडियोमा भेट्छौँ है गाइस। के भएको स्वर आवाज। ल, thanks for watching this video. जो जो नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला ट्याग लगाएर गाइस। हामी अर्को नेक्स्ट भिडियोमा भेट्छौँ। आजको लागि यति गरिदिउँ। सबैजनालाई बाई बाई गाइस, अर्को नेक्स्ट भिडियोमा भेट्छौँ। सबैजनालाई बाई बाई।